मैले चाहिँ यता अघि यसमा चना भिजाएको थिएँ हैन, यो लोटामा। यता चाहिँ चना छन्, भिजिसक्यो रहेछ। अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ क्या, यता नल्कोमा पखाल्नु पर्ने हुन्छ राम्रोसँग। अनि त्यसपछि चाहिँ म पकाउँछु, यिनलाई फ्राई हान्छु क्या, फ्राई गरेर खान्छु। अब यता चाहिँ यो पानीले हल्का चलाएर पखाल्नु पर्ने हुन्छ क्या। अब यसलाई चाहिँ यता राख्नुपर्ने हुन्छ कि अलग यतापट्टि राम्रोसँग। अब यसलाई चाहिँ पानीले मस्तले पखाल्नुपर्छ। अझै पखाल्नुपर्छ क्या। ल थोरै अझ हालौँ यार। मैले चाहिँ अझ यति हालेको छु यसमा। पखालिसक्यो अब। सो त्यसपछि चाहिँ मैले काट्नुपर्ने हुन्छ प्याज। यता चाहिँ छन् हाम्रो प्याज हैन, मटरामा हाल्नको लागि, त्यो मटरा फ्राई गर्ने बेला सो प्याज काट्नुपर्ने हुन्छ। र प्याज काट्यो भने एकदमै राम्रो हुन्छ नि त, त्यसैले प्याज हाल्दाखेरि खाना अलि मिसिनो मिसिनो पारेर काट्नुपर्ने हुन्छ क्या। सो गाइज मैले चाहिँ प्याज काटिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरले। अब चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ यसमा तेल हाल्नुपर्ने हुन्छ हैन। यसरी तेल हालिदिउँ। त्यसपछि चाहिँ तेलले तातिन दिनुपर्छ कि राम्रोसँग। तातेपछि चाहिँ अनि प्याज हाल्नुपर्ने हुन्छ। ए जुन छ हाम्रो यहाँ छ प्याज, तेल चाहिँ तातिसकेको छ, लास्टै आगो बलिरहेको छ नि त तलबाट। ओ हेर्नुहोस्। सो गाइज यता चाहिँ म भुट्दैछु अब हाम्रो प्याज। उता हेर्न सक्नुहुन्छ तपाईँले, जुन चाहिँ तेलमा भुटिरहेको छु प्याज हैन, तेलमा भुट्नु पर्ने हुन्छ प्याजलाई चाहिँ राम्रोसँग। हेर्नुहोस्, प्याजलाई राम्रोसँग भुट्न दिएर त्यसपछि चाहिँ हामी चना हाल्नेछौँ, यसको माथिबाट खनाउनेछौँ क्या। सो गाइज अब चाहिँ हामी हाल्नेछौँ यसमा चना। हेर्नुहोस् प्याज चाहिँ भुटिसकेको छ हैन। यता चाहिँ छ हाम्रो चना, चना यसरी हाल्नेछौँ यसमा। यो सब चना हाल्नेछौँ क्या एकसँगै। अनि त्यसपछि चाहिँ भुट्नेछौँ। ल चना पनि हालियो। अब चाहिँ यसलाई राम्रोसँग भुट्नुपर्छ क्या, जसरी हामीले प्याज भुटेका थियौँ नि त्यसरी नै यसलाई भुट्नुपर्ने हुन्छ मस्तले। यो हेर्नुहोस् प्याज कस्तो राम्रोसँग मिसिरहेको, यो प्याज है कस्तो राम्रोसँग प्याज मिसिरहेको छ। भुट्नुपर्ने हुन्छ यसलाई, जबसम्म भुटिँदैन नि तबसम्म भुट्नै पर्ने हुन्छ। सो गाइज मैले चाहिँ यसमा मसला अनि नुन पनि हालिसकेको छु। र अब चाहिँ मैले थोरै यसमा पानी हाल्नुपर्ने हुन्छ, किनभने नत्र भने जल्छ नि त, नजल्नको लागि अलि पानी हाल्नुपर्ने हुन्छ, धेरै हाल्नु हुँदैन। सो अब चाहिँ यसलाई केही बेरसम्म यसै पाक्न दिन्छु र राम्रोसँग फ्राई हुन्छ। र फ्राई भइसकेपछि पाक्छ नि त, पाकिसकेपछि चाहिँ काट्छु। अहिले चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ कि यसरी हल्का हल्का। यसलाई चाहिँ म अब 5 मिनट जति यसमै छाडिदिन्छु र 5 मिनटपछि चाहिँ पाक्छ। सो गाइस मैले चाहिँ मटरा फ्राई गरिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो अब त्यही हो, म चाहिँ मटरा फ्राई गरिसकेको छु र अब चाहिँ खानेछु।